हेलो एभ्रिवान, लास्सो नमस्ते। सबैजनालाई यो तिहार पछाडिको नमस्ते लास्सो। अनि सबैजनाको तिहार रमाइलो भयो होला। यो वर्षको चाडबाड दसैँ तिहार सकिसकेको छ, अब छठ आउन बाँकी छ होइन। सबैलाई अब छठको पनि शुभकामना। अगाडिको दसैँ तिहार पनि रमाइलो भयो होला। आज चाहिँ हामी अब यो वर्षको एकदम अन्तिम अन्तिम सिजनमा छौँ, यो ड्रागन फार्ममा छौँ। ड्रागन फार्ममा अब यो ड्रागन यो वर्षको चाहिँ एकदम अन्तिमको लटहरू छ। एकदमै बोटमा थोरै मात्र देख्न सक्नुहुन्छ हजुरहरूले। र यो वर्ष चाहिँ हामी अब अलिकति फरक तरिकाले जुन भियतनाममा थाइल्यान्डमा चाहिँ यो 12 महिना ड्रागनलाई कसरी उत्पादन गर्न सकिन्छ भनेर बेमौसमी उहाँहरूले चाहिँ उत्पादन गरिरहनु भएको, इन्डियामा पनि प्र्याक्टिस भइरहेको र नेपालमा पनि केही केही ठाउँमा यो चाहिँ बेमौसमी र 12 महिना यो ड्रागनलाई कसरी उत्पादन गर्न सकिन्छ भन्ने काम भइरहेको अवस्थामा चाहिँ हामी पनि यो हाम्रो ड्रागन फार्ममा केही ट्रायल बेसमा मात्र, अब पुरैमा त हामी योपालि गर्दैनौँ, केही ट्रायल बेसमा तयारी गर्नको लागि चाहिँ अब हामीले यो ड्रागन फार्ममा तारहरू चाहिँ व्यवस्थापन गर्ने, लाइटिङ गर्ने भनौँ न, लाइट बालेर यो 12 महिना कसरी चाहिँ बेमौसमी ड्रागनलाई उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले काम गर्दैछौँ। हजुरहरूलाई यो सम्पूर्ण यो अहिले हामी जहाँ काम गर्छौँ यो ड्रागन फार्ममा जसरी चाहिँ हामी लाइट बाल्छौँ त्यो लाइट बाल्ने सम्पूर्ण चाहिँ जानकारीहरू हजुरहरूलाई अपडेट गराउन चाहन्छु म। कसरी चाहिँ यो लाइट बाल्न सकिन्छ, यहाँबाट कसरी उत्पादन गर्न सकिन्छ र यो यसको कस्ट अफ प्रोडक्सन कति पर्ने रहेछ, भोलि हामीले उत्पादन गर्न त गर्ने, त्यसको लागत कति लाग्छ, मूल्य कति लाग्छ, त भोलि बिक्री गर्दाखेरि त्यसले वास्तवमै फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा पनि हजुरहरूलाई क्यालकुलेसन गरेर त्यसको हिसाब किताब पनि म देखाउँछु त हजुरहरूलाई है त। तार तन्काउने काम पनि सुरु हुँदैछ। यो जिआईको तार चाहिँ यो तार नलच्कियोस् भनेर यो ठाउँ ठाउँमा यसरी चाहिँ जिआईको तार तान्ने। अनि यो कालो तार यो 1 mm को तार हो यो। अनि हामीसँग बल्ब छ 12 वाटको, 12 वाटको चाहिँ एलइडी बल्ब छ। अब यसलाई तानिसकेको छ, यसरी चाहिँ तान्दैछौँ हामी। यहाँ साथीहरू लागिरहनु भएको छ धमाधम काममा। गर्मी छ, फेरि पानी परेको छैन, यता चाहिँ घाम चरक्क चल्किरहेछ। ए साथीहरू लागिरहनु भएको छ। फल पनि अब तयार हुन्छ होला। त्यतिको घाम भयो भने अब 2-5 दिनमा, एक हप्ता 10 दिनमा चाहिँ यो फल पनि रेडी हुन्छ होला। यो अन्तिम फल हो, योभन्दा अरू चाहिँ बर्ड्सहरू कुनै आएको छैन, फ्लावरिङ पनि भएको छैन। त्यो भएको कारणले गर्दा अब यो लाइट जोडेर यो लाइटिङ प्रविधिबाट चाहिँ फल फलाउनु पर्नेछ। हाम्रो यहाँ बाबु काई सर, हेलो सरजी, लागिरहनु भएको छ।
हेलो हेलो।
एकदम मेरो आत्मीय साथी दाजु भाइ छ, गरिरहनु भएको छ।
हाम्रो नेपालमा अहिलेसम्म छ कि छैन यो?
नेपालतिर पूर्वतिर पनि गरेको छ, अहिले फलाएको छ, पूर्वतिर छ, फलाएको छ।
के छ रिजल्ट? के आएछ? फलेछ है?
अब हामी चाहिँ अब ट्रायलको लागि हो यो होइन, यो वर्ष ट्रायल यो दुई लाइनमा गर्छौँ हामी। 16-16वटा बल्ब हाल्छौँ, 32वटा बल्ब हुन्छ, दुईवटा दुईवटा लाइनमा गर्छौँ।
टेप लाग्दै क्यारे अहिले पर्दैन।
यो दुईवटा लाइनमा गरेपछि त्यही अघि भने जस्तै यसको मेन भनेको खर्च अहिलेसम्म करिब 17-18 हजार पैसा खर्च आइसकेको छ यो तार बल्बहरू किन्दाखेरि। अब खर्च हेरेर के हुन्छ अनि त्यो गर्नुपर्छ। यसरी बल्ब हाल्ने चाहिँ कामहरू सकिसकेको छ। यो बल्बमा चाहिँ हामीले यो टेप यसरी लगाएका छौँ। यसरी यो टेप चाहिँ किन लगायो भन्दाखेरि यो माथिबाट हुन त कभर हाल्नुपर्ने यसलाई, त्यो कभर चाहिँ अहिले हालिएन। अहिले तत्काललाई चाहिँ यो अस्थायी काम भनौँ न, यो चाहिँ जुन सामान्य पानी पर्दा र सामान्य शीतबाट चाहिँ जोगाउनको लागि जहाँबाट पानी रसाएर भित्र नजाओस्, होल्डरमा सर्ट सर्किट नहोस् भनेर होइन, त्यसले गर्दा बिजुली सर्किट हुँदैन अनि अलिकति टिकाउ पनि बढी हुन्छ भन्ने हिसाबले यसरी काम गरिरहेछ। अब यसलाई हामी फाइनल चरणमा यसलाई जोड्ने क्रममा छौँ। यो दुई लाइन, यो एक लाइन भयो, अर्को एक लाइन चाहिँ यता छ। यो दुई लाइन चाहिँ हामी यो पालि ट्रायल गर्छौँ। यसको रिजल्ट चाहिँ 15 देखि 20 दिनभित्रमा यसको एउटा रिजल्ट आउँछ। त्यो रिजल्ट आइसकेपछि अनि हामी फेरि दोस्रो चरणमा चाहिँ यहाँ भएको यो प्लटमा जति पनि छ यो सबै प्लटमा चाहिँ हामी तार हाल्ने योजनामा अगाडि बढ्दैछौँ। यो वाला
अँ,
भेराइटी चाहिँ ठिक छ,
साइज पनि राम्रो।
यस्तो छ सरजी। ल अब हामी बिजुली बालेर एकचोटि हेर्छौँ, लाइट अन गरेर। सर ताली बजाउनु पर्छ, ताली बजाउँ सरजी, ताली बजाउँ। यो हाम्रो चाहिँ इरिगेसनको लागि पानीको सिँचाइको लागि यो दुईवटा ड्रम हो। यो ड्रममा हामी पानी जम्मा गर्छौँ अनि यहाँ मोटर छ, अनि मोटर सञ्चालन गरिसकेपछि थोपा सिँचाइको मार्फतबाट सबै प्रत्येक बिरुवाको चाहिँ फेद फेदमा यसरी चाहिँ थोपा सिँचाइ मार्फत पानी हान्छ। यसले चाहिँ हाम्रो समयको पनि बचत भयो। ल सरजी, ल बजाउँ बजाउँ
यो लाइनको सुरुको र दोस्रोको बलेन हेर।
सर, अन गर्नुहोस्, अन गरौँ, अन गरौँ सरजी, अन गरौँ।
लाइनको लोड बलेन यार,
यो जोडेको नमिलेर हो कि कति कति यो त पुरै
बलेन नि यो त, निकै पो बलेन यार।
ठ्याक्कै छैन, एउटा छोडेर अर्को बोलेन क्या। यहाँ कतिवटा बोलेन भन्दा यो एउटा बोलेन
ए यहाँ होल्डरले गरेर रहेछ।
हो र।
ओइ होल्डरले
त्यो होल्डर राम्रो परेन छ क्या होइन दा?
हाल्न एकचोटि हाल्दा तार हाल्न, यो होल्ड यसरी चलायो भने चाहिँ बल्यो होइन।
त्यसो भयो क्या बाबु?
यो अहिले नाङ्गो तार छ, त्यही भएर मैले त्यो गर्न मिल्दैन फेरि। तिमीहरूलाई फेरि यस्तो हुन्छ कि न्युट्रल र फेस यो कुन चाहिँमा आएर थाहा छैन होइन। अहिले हामीले यहाँ यस्तो यस्तो चलाउने बेलामा एउटा तार फुतेर हातमा जोड्यो भने
झर्दैन होला नि झर्दैन
धेरै छ चाहिने कुरो गर्नुपर्छ नि त पनि
ल सबैमा नबोले हो।
होइन। यो लाइनमा दुइटामा बलेको छ नि त, बत्ती आएछ होइन।
होइन नि, लोद बोलेको छ नि यहाँ त। बा गर न एकचोटि गर न,
उता त एउटै बोलेको थिएन मैले।
हालेर आइज नि त एकचोटि।
लोद झन्।
यो सबै होल्डरबाट हो,
होल्डर मिस्टेक, यो होल्डर छ नि दाइले खोइ यार झन् राम्रो भनेर दिनुभएको थियो दाइले, खोइ भेरी सिरियस केस दिएँ मैले।
होल्डरबाट प्रब्लम छ
यो 12 वाटको बल्ब हो यो। ल सरलाई अन गर्नुहोस् त।
145 सस्तो पायो। ए बोल्छ नि उहाँ।
ल देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ ब्याकग्राउन्डमा हेर्नु होला होइन, मजाले लाइट बल्न सुरु गरिसकेको छ। सरजी आउनुहोस् न, यता आउनुहोस् त, भन्नुहोस् त के भन्नुहुन्छ हजुरले, के गर्नु पऱ्यो अरे?
के गर्नु बत्ती बल्यो।
यहाँ आउनु, यहाँ आउनु सरजी, फाइनल्ली यहाँ आउनु, यहाँ आउनु सरजी आउनुहोस् न।
ताली ताली ताली।
फाइनल्ली यो काम डन भएको छ। अब यो कामको लागि विशेष धन्यवाद चाहिँ हाम्रो गाइजहरूलाई, विशेष धन्यवाद हाम्रो मेरो ब्रदरलाई, अनि अर्को ब्रदर खोइ गुरुजी सरजी कम कम
हेलो गुरुजी।
म डाइभ।
अर्को हाम्रो सरजी हुनुहुन्छ, दुईजना सरजीहरूलाई धेरै धेरै धन्यवाद। अब यो काम सकेर चाहिँ अब यति हामीले फलाउन सकियो र फल्यो भने, यो सफल भयो भने, परीक्षण सफल भइसकेपछि हामी अन्त पनि एक्सपान्ड गर्छौँ। सँगसँगै हाम्रो सरको पनि ड्रागन फार्म छ अर्को, त्यहाँ पनि हामी चाहिँ ट्याक्क लगाएर गर्छौँ। अनि सँगै हाम्रो फेन्सी दाइको पनि छ लगायत भनौँ न यो पदमपोखरी बेल्टमा भएको जति पनि चाहिँ आसपासको ड्रागन फार्महरू छ उहाँहरूलाई एउटा सिकाइ पनि हुन्छ, जसले गर्दा चाहिँ एकदम राम्रोसँग अझ बढी हामी अफ सिजनमा पनि यो ड्रागन फार्मलाई चाहिँ एक्सपान्ड गर्न सक्छौँ भन्दै हजुरहरूलाई यो लाइट बालिसकेपछि, यो जुन हामीले बत्ती हालेका छौँ यो लाइट बालिसकेपछि अब 15 देखि 20 दिनमा यसको चाहिँ रिजल्ट आउँछ, त्यसको पनि म हजुरहरूलाई अपडेट गराउने छु भन्दै आजको भ्लगबाट हजुरहरूलाई बिदा दिन चाहन्छु। मेरो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद, bye, have good day.